अनि त्यो दुईवटा भैँसीको ठाउँमा चाहिँ अलिक क्वान्टिटी थुप्रै सङ्ख्यामा पाल्दा अलिक फाइदा हुन्छ होला भन्दा धेरै सङ्ख्यामा पाल्न के सकिन्छ भन्दाखेरि चाहिँ बाख्रा नै आयो दिमागमा। अनि जम्मा माउ 10वटा जति थियो, अहिले दुईवटा चाहिँ अलिक बुढी भएर हटाइदिएको छु।
हजुर। ए
8 महिनामा करिब करिब 34 किलोसम्मको भएको छ।
बेच्ने कि बिउको लागि राखेको हो?
यो अब खसी बनाउने, खसी नबनाइसम्म फाइदा हुँदैन। अनि खोरमा बढी लगानी गरेपछि फेल खाइहाल्यो नि। अब यताबाट देख्नुहुन्छ,
देखिन्छ होला नि?
तपाईँ अग्लो हुनुहुन्छ, म त हो छु।
ए देखिन्छ नि।
यो मासुहरूको लागि पालेको हो,
यो टक्कै याक्सा जस्तो खोर बनाएर दुईटालाई चाहिँ टाढमा राख्नु भएको छ। यो आफैको मेहनत हो खोर?
आफै हो, पैसा लगाएर त कामै गरेको छैन। सुँगुरले स्पेसल राम्रोसँगले हुर्काउने भनेको 9वटा हो,
उसको त्यसको थुन चाहिँ कतिवटा छ?
थुन त 12वटा छ। नभए बच्चा खिनौटे भएपछि पैसा हाल्दैन व्यापारीले।
ए
म यसको बच्चा भाउ नहुँदा पनि 6000, भाउ हुँदाखेरि 7000सम्म बेचेको छ। टोटली 2,20,000, अनि सुँगुरको एकपल्ट 48, एकपल्ट 7000ले 7 6 42, ए 7 7 49,
42, झन्डै हाराहारी एकको भन्दा 3 कम।
3 कम र 2,20,000, त्यही अनुमान गरौँ न,
3,17,000 रुपियाँ पैसा थाप्यो यसपालिको गएकोमा।
थाप्यो भनौँ न। बेला बेला बिमारी हुँदा चाहिँ उही मोबाइल युट्युबमा गयो अनि सर्च गऱ्यो, यसो गऱ्यो, हेऱ्यो, उपाय त्यही देख्दैछु म, त्यसैले मलाई सहयोग गर्दैछ।
दाइ हजुर नमस्कार।
नमस्कार हजुर।
यो ठ्याक्कै परिचय अनि ठाउँ पनि खोलाइदिनु।
साबिक खुद्नाबारी 7, हाल अर्जुनधारा 3, नाम कुमिटार सुखानी।
हजुर, नाम चाहिँ सुखानी, तपाईँको विशेष नाम चाहिँ
हजुर। मेरो विदुर फ्याक लिम्बू।
लिम्बू, लिम्बूको छोरो।
हजुर हजुर।
अहिले चाहिँ बाख्रा पाल्नु भएको छ।
अब यसो त्यस्तै अवस्था आयो, के गर्नु अब।
जस्तो कति वर्ष भयो यसरी बाख्रा पालेको
अहिले करिब करिब 7 वर्ष जति भयो होला।
दाजु? कसरी सोच आयो बाख्रा अब पाल्ने भनेर चाहिँ त्यो बेला?
होइन, अवस्था अब त्यस्तै आयो। अनि यसो पैदावार कृषिसँग सम्बन्धित पैदावारहरू, घाँसहरू भए आदि इत्यादिहरू थियो।
ए
अनि अब यसलाई के खपत गर्ने भन्ने कुरा आयो।
हो,
पहिले भैँसीहरू थियो दुईवटा जति, अलि घाँस काट्नु चर्को पऱ्यो।
ए हजुर।
अनि त्यो दुईवटा भैँसीको ठाउँमा चाहिँ अलिक क्वान्टिटी थुप्रै सङ्ख्यामा पाल्दा अलिक फाइदा हुन्छ होला भन्दा धेरै सङ्ख्यामा पाल्न के सकिन्छ भन्दाखेरि चाहिँ बाख्रा नै आयो दिमागमा, अनि त्यही पालियो। जे होस् घर चलेको छ, यसो सामान्य घर खर्च।
अहिले चाहिँ तपाईँको घरमा बाख्रा अलावा अरू अरू पनि सानसानो गोठहरू देखिरहेको छ, त्यहाँ चाहिँ के केहरू छन्?
त्यहाँ सुँगुर छ 3टा जति, एउटा लिम्बूको छोरो, पुर्खौली पेसा गर्नै पऱ्यो, एउटा सुँगुर राखेको छ।
ए मैले त्यही जोड्न खोजेको दाजु, लिम्बूको छोरो अलि सुँगुरहरू चाहिँ राम्रो पाल्नेमा पर्नुहुन्छ, अनि बाख्रा थाल्नु भएछ यता।
अनि हजुर
7 वर्ष त भयो।
7 वर्ष भयो। कुखुराहरू राखेको थिएँ मैले, ब्रोइलर धेर पाल्दिनँ मलको लागि, 100 पिस पाल्थेँ।
ए
अहिले यो गर्मीको सिजन भएर एकछिन होल्ड राखेको छु।
लोकलहरू चाहिँ अहिले पनि चर्दैछ।
लोकलहरू चाहिँ 8-9वटा छ हौ। यसो पोथीहरू अन्डा पार्दो रहेछ, त्यही अन्डा यसो बेच्यो, नुन भुटुन तेल यसो गर्न सजिलो हुने रहेछ। अरू त मिल्छ मिल्छ, आउनुहोस् न।
बाख्रा हेर्दै गफ गर्नु मिल्छ होला नि? हजुरलाई अगाडि लगाएँ। कुन कुन जातको बाख्राहरू राख्नु भएको छ दाजु?
ल, यो सबै लोकलबाट नि, अनि पहिले पहिले आएको त्यो बयरहरू भन्ने सब जातको बाख्राहरूसँग क्रस गर्दै राखेको छ।
हजुर। ए
अनि यता चाहिँ माउहरू छ, ऊ त्यता चाहिँ बोकाहरू छ।
माउ कतिवटा बनाउनु भएको छ अहिले?
अहिले जम्मा माउ 10वटा जति थियो, अहिले दुईवटा चाहिँ अलिक बुढी भएर हटाइदिएको छु।
हजुर। ए कति बेते हुँदा बुढी हुँदो रहेछ माउ?
खै त्यो ट्रेनिङ सेन्टरको भनाइअनुसार 7 बेत भएपछि नराख्नु भन्थ्यो, पाठा सप्निँदैन भन्थ्यो र अनि हटाइदिएको छु।
हजुर। ए अहिले चाहिँ यो कुन जाते माउ हो
यो बयरबाट क्रस गरेको भन्छ हजुर।
दाजु? यो कति बेते भयो?
यो अहिले 5 बेत भयो,
राम्रै हुँदो रहेछ बयरको।
राम्रै हुन्छ, एकदम राम्रो हुन्छ।
कति कतिवटा पाठा ब्याउँछ हौ यसले?
बाख्राले यसले प्रायः दुईवटा ब्याउँछ, तर बाख्राले एउटा चाहिँ ब्याइदिए धेरै राम्रो हुँदो रहेछ, सप्निँदो रहेछ।
ए एउटा ब्याइदियो भने चाहिँ दुईटा ब्याउनु भन्दा एउटा ब्याउनु भ्याउँदा फाइदा?
फाइदा बोका एउटा ब्याइदियो भने तपाईँको सम्झिनु न, 3 महिना पालेपछि 15-16 हजारको हुन्छ
बोका चाहिँ
बोका चाहिँ। पाठी ब्याइदियो भने चाहिँ अलिक लसै हुन्छ।
लोकल भन्दा अलिक छिटो बढ्छ बोयर?
बयरको वृद्धि दर छिटो हो। मैले गोठमा खसी पारेर राख्दा नि 8 महिनामा करिब करिब 34 किलोसम्मको भएको छ
हजुर। बोका
बोका।
अनि बयर जातको चाहिँ त्यस्तो हुन्छ, अरू लोकल जातको चाहिँ त्यस्तो साह्रो वृद्धि दर हुँदैन। छिट्टो ब्रोइलर जस्तो लोकल कुखुरा र ब्रोइलर कुखुरा, ब्रोइलर कुखुरा 45 दिनमा जो रेडी हुन्छ भने जस्तै तरिकाले चाहिँ बयर जातको चाहिँ वृद्धि दर छिटो, किसानलाई छिटो अलिक नाफा गराउँछ त्यसले।
रेडी हुन्छ। भाउ बिक्री के हुन्छ, एउटै हो कि फरक पर्छ?
भाउ बिक्री त एउटै होला, मासुकै रेटमा हो।
ए,
अब लोकलको पनि त्यही रेट, बयरको पनि त्यही रेट नै हुन्छ। मैले चाहिँ त्यसरी बेचिराखेको छु।
वर्षमा बाख्रा कतिचोटि ब्याउँदो रहेछ?
वर्षमा मेरो बाख्रा ब्याउनु चाहिँ दुईपल्ट ब्याउँछ, तर भर्सक वर्षमा म एकैपल्ट मात्रै ब्याउनु दिन्छु। बस बच्चाले लामो समयसम्म दुध खाएपछि बच्चा सप्रिन्छ, त्यही कारणको लागि हो।
किन त्यस्तो बनाउनुहुन्छ तपाईँले? ए, अनि त्यो
बोका हिजो अस्ति मागिरहेको थियो, मैले दिइनँ यिनीहरूलाई।
दुईचोटि ब्याउने र एकचोटि ब्याउनेमा एकचोटिमै नाफा हुन्छ त?
एकचोटिकै नाफा हुन्छ। बच्चाले कम्तीमा पनि 4 महिना 5 महिना दुध खानु पाओस् मजाले।
पाओस्। यो तपाईँले चाहिँ गाउँघरमा खोर पनि ट्याक्क लोकलै पाराले,
लोकलै पाराले ल बढी लगानी गरेपछि त कामै छैन नि।
कति जति लगानीको खोर हो दाजु यो?
यो त उहिले भैँसी पाल्दा राखेको थिएँ होइन, टिन किनेको थिएँ होला 7,000 कि कति हजार।
ए,
अनि यो पुरानो काठपात थियो, त्यही जोडजाड गर्दा मिस्त्रीले 4500 4600 लग्यो होला। अनि यही बाँसहरू यसो ठाङ ठाङ ठुङ ठुङ
आफू पनि खटियो, मिस्त्री पनि लाइयो।
लगाइयो। हजुर,
अलिक भरतिर गएर त्यो बोकाहरू, यो बोका कि पाठी कति महिनाको हो दाजु यो?
यो बोका हो, यो अहिले 3 महिना पुग्यो, त्यही हो।
यसको माउ यही हो? यो कति बेते माउ हो
यो 2 बेते हुन्छ अब।
अब ब्याउँदा?
हजुर,
यो यहीँ जन्मेको माउ हो कि बाहिरबाट ल्याउनु हो?
होइन यहीँ जन्मिएको ऊ त्यो त्यसको माउ चाहिँ परको।
ए, उयो परको। यसको त लामो लामो सिङहरू छ त हौ।
यो पहिले तपाईँको यो अर्जुनधाराको कटेल डाँडामा पशु केन्द्र छ नि, त्यहाँ एउटा ब्रिड ल्याएको थियो, त्यो ब्रिडसँग क्रस गरेर ल्याएर यो ब्याएको छ।
हजुर।
यो बच्चाहरू एक महिना त्यस्तै 6-7 दिन पुग्यो होला।
आमामामा, यो जातको त बच्चा पनि निकै छिटो हुर्किँदो रहेछ नि।
यो छिटो हुर्किन्छ, यो जात अलि राम्रो हुन्छ। यता छ बोकाहरू, तिनीहरूले जन्माएको।
अब त्यो बोका पनि हामी हेर्छौँ दाजु। यहाँ चाहिँ मैले तपाईँलाई सोध्नु खोजेको कुरो चाहिँ यो चिम आफै मजाले बनाउनु भएको छ।
यो बाँसको चिमै बाख्रालाई उत्तम हुन्छ। अहिले त मर्मत नगरेको थुप्रै भयो, अब मर्मत गर्नुपर्ने छ,
ए, बेला बेला मर्मत पनि गरिरहनुपर्छ।
गरिरहनुपर्छ। बाख्राले अलिकति खोरहरू भत्काउँछ, के गर्छ
ऊ यो चाहिँ घाँस खाने डोड ऊ यहाँ पर पनि।
डुड त्यो। अब अहिले यहाँ बनाएको थिएँ, सबै भत्कायो। अब त्यहाँ त्यसरी नै काम चलाइरहेको छ। अरू खेतीको कामले गर्दा बनाइरहनु भ्याइँदैन।
दाजु त्यो आफै आफ्नै पाराको छ, त्यहाँ त्यसलाई छुट्टै छ, त्यहाँ छुट्टै छ। घाँसपात चाहिँ व्यवस्थापन के हुन्छ हौ यिनीहरूलाई?
यसलाई त प्राकृतिक घाँसै छ, अब खेतीबारीको होइन, त्योदेखि अलावा डाले घाँसहरू लगाएको छ, त्यही घाँसहरू खुवाइन्छ।
हो, यो जस्तो बाख्राकै कुरा गर्दाखेरि चाहिँ पाठा हुने माउलाई स्याहार्ने तरिका र अरूलाई स्याहार्ने तरिका एउटै हो?
एउटै अलिक माउ भएको बेला चाहिँ दाना अलिक बढी दिनु पऱ्यो, दुध आउने चिजहरू चोकरहरू दिन्छु म। अरू बेला त मकै नै हो, आफै उत्पादन गर्छु।
ए, दाना भनेको बाहिरी दाना पनि खुवाउनुपर्छ?
खुवाएको छुइनँ, खुवाउँदा राम्रो हुन्छ भन्छ। आफ्नै घरै चाहिँ दाना उत्पादन, मकै खेती गरेर।
अहिले चाहिँ घरकै दाना भनौँ न धेरै चाहिँ।
घरकै दाना।
यहाँ यो कुटी काटेर पनि दिनुभएको छ, कोही त्यसरी पनि हाल्नु भएको छ।
कुटी त्यो तपाईँको भुइँ घाँस हुन्छ नि, प्रकृतिक घाँस, त्यो चाहिँ मुठै हाल्छु। अनि त्योदेखि अलावा त घाँसहरू कुटी काटेर हाल्छु।
बाख्रालाई तपाईँले लगभग 7 वर्ष त बाख्रा पालेको पनि भयो।
हजुर,
यसो विचार गर्दा बाख्रा स्याहार्न अलिक धेरै रोग लाग्ने विषय चाहिँ के हुँदो रहेछ?
बाख्रालाई विशेष गरेर त नाम्ले जुका नै हो।
नामले जुका नै हो।
अरू हैजा त नगरले आएर बेला बेला भ्याक्सिन हान्छ पिपिआरकोहरू, अनि त्यसले गर्दा थामिराखेको छ, अरू समस्या चाहिँ छैन।
हो, कहिलेकाहीँ त्यस्तो अब यो के रोग लाग्यो भन्नु परेको छैन होला नि?
छैन, मलाई पनि धेरै अनुभव भयो डक्टरहरूसँग यसो बुझ्दा ओर्दा।
ए, भ्याक्सिनहरू आफै हान्न थाल्नुभयो कि क्या अब चाहिँ?
होइन, पिपिआरको त सिम्पल रहेछ, उनीहरूले यसरी हान्नु भएन त्यसरी हान्ने थिएँ मैले। अरू हुँदो रहेछ।
हुँदो रहेछ नि।
यो बाख्रा सामान्य बिमारी भएको थाहा पाइन्छ।
वर्षमा अब ब्याइराख्ने माउ त कतिवटा पो छ भन्दै हुनुहुन्थ्यो,
10वटा थियो, अहिले हटाइदिएर अहिले पाठीहरू राखेको छु। अब त्यो बढाउने पाठी चाहिँ उ त्यहाँ छ।
पाठी बढाउने अब? ए लु त्यतै जाउँ हो दाजु, एकछिन हेरौँ। यहाँ ठाउँ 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 गोठ पनि छ। यो के बेला बेला अरू अरू कुखुरा पनि पाल्छु भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ यो के को लागि बनाएको थियो दाजु यो खोर?
यो खोर चल्ला हुर्काउनुको लागि ब्रोइलरको,
ए, अनि यो चाहिँ नि दाजु, यो
यो चाहिँ यो कुखुरा लोकल कुखुरा हाल्नुको लागि।
अहिले चाहिँ लोकल कुखुराका यहाँ छ बस्छ राति?
बस्दैन, पर बनाएको छु।
ए, छुट्टै बनाउनु भएको छ।
हजुर, यहाँ छ बोकाहरू,
यतापट्टि पनि रहेछ नि त खोर त। यो बोका,
बोका यहाँ एउटा पाठी छ,
यो कालो बोका,
कालो बोका। यो करिब करिब 5.5-6 महिना पुग्यो भनौँ न।
यो दाजु बेच्ने कि बिउको लागि राखेको हो?
यो अब खसी बनाउने, खसी नबनाएसम्म फाइदा हुँदैन,
यो चाहिँ अहिले चाहिँ बोकै छ, ठुलो भइसक्यो त, यसलाई कहिले खसी बनाउने हो?
बोकै छ। अब एक महिना पछाडि असारतिर खसी बनाउनु पर्छ बोक्नु।
यो पनि बोका, यो पनि बोका, यो पाठी, यिनीहरू चाहिँ बोयर होइन?
यो पाठी, यो दुईवटा बयर क्रस गरेको, उसको बुवा चाहिँ बयर, घरको माउ बयर क्रस माउ अनि बयर बोका लगाएको, शनिचरे लगाएको।
त्यो दुईटा चाहिँ। तपाईँको खोरमा धेरै बाख्रा कतिसम्म पाल्नुभयो यहाँ?
यहाँ धेरै भनेको एकपल्ट 28वटासम्म पालेको थियो होला, पाठापाठी शुद्ध गरेर।
अहिले बोका अनि सानो पाठी अनि यी यस्तो खालकोहरू सबै गरेर माउ गरेर कतिवटा छन्?
16वटा छन् अहिले।
16वटा।
हिजो अस्ति खसी थियो 17-18, दुईवटा खसी बेचिदिएँ।
कतिवटा बेच्नुभयो? दुईटा खसी माउ,
माउ अलिक अगाडि बेचेँ, खसी चाहिँ भर्खर बेचेँ।
दुईटा खसी र माउ कतिवटा बेच्नुभयो?
माउ 3टा बेचिदिएँ,
दुईटा खसीले कति खोसेला साटो हो दाजु?
57,000 साटो।
यहीँ आउँछ किन्नु कि बजारलाई?
यहाँ आउँछ व्यापारीहरू, बाख्रा पालेपछि त बेच्छु खसी चाहिँ भन्यो भने 4जना घुम्छ व्यापारीहरू,
आफै पो आउँछ।
आफै आउँछ।
यो त परैसम्म पाल्नु मिल्ने खोर बनाउनु भएको छ।
त्यहाँसम्म थियो, उ त्यहाँ थियो खसी, त्यहाँबाट हटाइदियो।
ए त्यहाँबाट हटाइदिनु हो। यो जस्तो अब यसलाई चाहिँ अलि हाइट बनाउनु भएको छ खोर।
यो यसो गोबरहरू सोरिरहनु पाइँदैन, अनि त्यहीँ स्टोक होस् भनेर।
ए
अनि
धेरैले चाहिँ बाख्राको मलहरू पनि बेच्छ अरे, तपाईँ के गर्नुहुन्छ?
म त खेतीमै लगाउँछु नि, मेरो खेती छ।
निकै खेती गर्नुहुन्छ दाजु?
म धेर त गर्दिनँ, 1 बिघा 5 कट्ठा जति गर्छु हजुर,
1 बिघा 5 कट्ठा भनेको त अनि तपाईँलाई पुग्दो भयो नि हौ।
पुग्दो भयो।
बाख्रा खसी अनि अघि यता कता हाम्रो तपाईँले भन्दै हुन्थ्यो जातले पाएको पनि छ है भाइ भन्दै हुनुहुन्छ।
सुँगुर छ ऊ त्यो सुँगुर म हेर्ने त्यो पनि।
हेर्नु न हौ दाजु, मलाई त कस्तो हेर्नु पो मन लाग्यो। यो तपाईँले यो चाहिँ साह्रै राम्रो काम गर्नुभएको छ है।
यो अब जाँदा कताबाट नजिक पर्छ भनेदेखि नि ल अब यो टेम्पोरेरी मात्रै छ, अब व्यवस्थित पार।
तपाईँ यसै हिँडे पनि केही छैन, म त तपाईँको पछि पछि। यो एकदमै तपाईँले एकदमै गाउँकै पाराले
यो लगानी खोरमा बढी लगानी गरेपछि फेल खाइहाल्यो नि। अब यताबाट देख्नुहुन्छ, देख तपाईँ अग्लो हुनुहुन्छ, म त होचो।
देखिन्छ होला नि? ए देखिन्छ नि।
यो मासु हलको लागि पालेको हो,
आहो यो पुरै यही पुसको माघ फागुन चैत वैशाख जेठ 5 महिना मात्रै भयो है।
पुसको पाठाहरू हो, यही पुसको। 6 महिनामा कम्तीमा 35-36 हजार जोडीको समाउने भनेर राखेको।
यसो विचार गर्दा त समाउने जस्तो देखियो त।
देखियो यो म समाइराखेको छु त्यसरी नै।
यिनी यसको चाहिँ चारो व्यवस्थापन कस्तो हुन्छ? बिहान बेलुका दिउँसो
यसलाई घरेसी नै 2 टाइम दिन्छ।
के के पो हाल्नुहुन्छ? यो टक्कै याक्सा जस्तो खोर बनाएर दुईटालाई चाहिँ टाढमा राख्नु भएको छ।
यसलाई अब मकै छ, धानको ढुटो छ, अनि झारपातहरू, त्यही हो।
बजारे दाना खुवाउनु भएको छैन?
छैन छैन, बजारमा जान खुवाएपछि त महँगो पर्छ नि, अनि पोसाउँदैन, अनि खुवाउँदिनँ म।
ए यो आफैको मेहनत हो खोर।
आफै हो, पैसा लगाएर त कामै गरेको छैन, यो टिनहरूमा मात्रै हो, बाँस पनि आफ्नै हो।
यो टिन पनि यसो घरतिरै बनाउनु मिल्ने भए बनाइथ्यो होइन?
हजुर।
तर अब यसो गरेपछि यो खोरले कति समय थाम्छ? अब यो निकालेर अर्कोलाई पनि थाम्छ होला नि?
थाम्छ, करिब करिब मेरो अन्दाजमा 3 साल जति थाम्छ हो।
ए सखुवाको तल चाङ बनाउनु भएको छ।
सखुवाको तल बाक्लीहरू छ।
सुँगुरहरू यो लोकल नि?
लोकल हो, लोकल।
यहाँ दुईटा छ, यो भाले भाले कि के छ?
पोथी पोथी हो, पोथी।
ए दुइटै पोथी। माउ हुर्काउन मिल्ने कि अब बेच्ने हो यो?
यो बेच्ने हो, मासुमै बेच्ने हो।
ए जम्मा कतिवटा छ हौ यस्तो?
3टा छ यसको माउ यता छ, आउनुहोस्।
यसको माउ पनि छ?
छ,
बाख्रासँगै यो लोकल च्वाचे पनि सँगै राखेर कसरी?
मिल्छ मिल्छ, यिनीहरू मिल्छ मजाले। माउ ऊ त्यहाँ छ।
ए माउ कति बेते माउ हो दाजु यो?
यो त भयो होला 8 बेच जति,
आम्मामामा हाउ सुँगुर कति बेतसम्म भ्याउँछ हौ?
खै 10-11 बेचसम्म भ्याउँछ भन्छ।
अब कति बेतसम्म यसलाई राख्ने अनि पठाउने?
खै बुढीले भन्दाखेरि अब 3-4 बेच चाहिँ ब्याउनु पर्छ होला भन्दै थियो, बच्चा दिन लाउनु पर्छ होला भन्छ।
ए यसले राम्रै हुर्काउँछ पाठा?
हुर्काउँछ, यसबाट त मैले राम्रो आम्दानी लिन्छु नि। वर्षमा यो 2 खेप ब्याउँछ, करिब करिब बच्चाहरू पनि एक छत्तो हुर्काउँछ।
वर्षमा दुई खेप ब्याउँदाखेरि कति कतिवटा पाठा दिन्छ हौ यसले?
यसले पाठा त 11वटा 12वटा दिन्छ, तर त्यत्रो हुर्काउँदैन म आफैले।
कति जति चाहिँ हुर्काउँछ यसले?
सुँगुरले स्पेसल राम्रोसँगले हुर्काउने भनेको 9वटा हो।
उसको त्यसको थुन चाहिँ कतिवटा छ?
थुन त 12वटा छ, नभए बच्चा छिनौटे भएपछि पैसा हाल्दैन व्यापारीले।
ए
म यसको बच्चा भाउ नहुँदा पनि 6000, भाउ हुँदाखेरि 7000सम्म बेचेको छ गोटाको।
नहुँदा पनि 6000ले त जान्छ।
6000।
यसको चाहिँ तपाईँले पाठै बेच्ने हो?
पाठै बेच्ने हो, यसको पाठीहरू हो त्यो अघि लगाएको।
अघि दुईवटा त्यो पनि 35-36 नआए त दिन्न नि हो भन्दै हुनुहुन्छ।
दिन्न दिन्न दिन्न। अब असार 15सम्म पाल्ने, त्यो बेच्ने, खेती गर्ने, ट्र्याक्टर जोत्ने पैसा त चाहियो नि।
यो अब कहिले भ्याउँछ?
यो अब असारमै भ्याउँछ,
साउनमा, साउन 15, ए साउनमा अथवा भदौ 15मा यसको पाठा।
लगभग साउन अन्तिमतिर बेचिहाल्नुपर्छ। 45 दिन पुग्दा पाठा बेच्छु म प्रायः।
यो पनि आउँछ यहीँ लिनु?
आउँछ यसको त। यो मैले नि खोइ किन हो कुनै यो थाहा पाएछ, फिक्कलको व्यापारीहरू यस्तै आएर किनेर लगे यसको बच्चा, इन्डिया लान्छ।
कतिवटा लग्यो फिक्कल?
8वटा बुचै बुचा थियो, मैले कसरी भने 6को दरले बेचेँ होला हौ, 6000को दरले लगेँ।
50मा 2 कम त थाप्यो।
थाप्यो थाप्यो थाप्यो।
हौ यो माउले त तपाईँलाई त अहिलेसम्म 8 बेत भएपछि निकै पो दिइसकेछ त।
यसले जे होस् आम्दानी दिन्छ रहेछ। अब मान्छेले यसरी नै आम्दानी दिन्छ भनेर धेरै पाल्छन् प्रशस्तै होइन।
साउन
अनि तपाईँको स्याहार पुग्दैन, स्याहार नपुगेपछि जिरो। सुँगुर माउ त गाह्रो रहेछ।
सिआरमा चाहिँ जस्तो लु दाजु यसो अरूले बुझ्दा पनि जस्तो 1-2 माउ पालेर राम्रो सिआर गर्ने तरिका चाहिँ के हो?
सबैभन्दा बढी धान हुनु पर्यो आफूसँग, धानलाई डाइरेक्ट पिस्नु पर्यो,
ए ए अँ
अनि ढुट्टो बनाएर मिलमा जिरोमा पिसेर ल्याउने हो। अनि यसलाई तपाईँको हरियो परियो चाहियो बाह्रै मास, हरियो परियो थोरै मिसाएपछि अनि त्यस पछाडि तपाईँसँग मकै छ भने मकै पनि अलिअलि हालेर मिसाएर त्यसलाई पकाउँदै दिँदाखेरि त्यति नै खुवाइरहेछ, मजबुतै छ।
हजुर। ए
अनि बिहाको समयमा चाहिँ चोकर चाहिँ एक बोरा खर्चिनुपर्छ,
त्यो चाहिँ बजारे ल्याउनु पर्यो।
बजारै ल्याउनु पर्यो।
तर के छ र दाजुलाई वर्षमा दुईचोटि त पाठा दिन्छ यसले।
दिन्छ दिन्छ, मजाले दिन्छ, दिइराखेको छ अहिलेसम्म।
वर्षमा भनौँ न 15, 16, 17वटा पाठा त जान्छ होला नि।
तपाईँको योभन्दा अघिल्लोचोटि 7वटा बेचेँ मैले होइन, अनि योचोटि मैले 8वटा बेचिदिएँ।
ए हजुर।
हो यसरी नै जान्छ।
अब यसो जाउँ र त्यही बाख्राको खोरबाट निस्किनुपर्छ, त्यहाँ अलिकति थोरै भलाकुसारी।
ल हुन्छ।
अब बाख्राको जस्तो कतिवटासम्म पाठा पाठी अनि बोकाहरू यसो वर्षमा निकाल्न सकिँदो रहेछ यति नै पाल्दा?
अब जोडी जोडी बिहा भने तपाईँको सम्झिनु 20वटा हिजोअस्तिसम्म मसँग कतिवटा थियो भने 11वटा थियो होला। यिनीहरू सुद्धा 2टा पाठी बेचिदिएँ, 3टा पाठी बेचिदिएँ।
हजुर। बोका माउ पाठी गरेर अस्ति अस्ति जम्मा कति गयो होला यो गएको सालतिर?
मैले गएको सालसम्म खसी ससी बोका पाठी गरेर 2,20,000सम्मको बेचेँ।
गएको सालमा 2,20,000को चाहिँ गयो बाख्रा।
यो हिजो अस्ति 57,000को सुद्धा बेच्दा गरेर 2,20,000।
सुँगुरको अनि बाख्राको दुइटै कुरा गरौँ त दाजु। अब चाहिँ
अब टोटल्ली 2,20,000, अनि सुँगुरको एकपल्ट 48, एकपल्ट 7,000ले 7 छक्क 42, ए 7 7 49,
42 झन्डै हाराहारी एकको भन्दा 3 कम।
3 कम र 2,20,000, त्यही अनुमान गरौँ न।
3,17,000 रुपियाँ पैसा थाप्यो यसपालिको गएकोमा।
थाप्यो भनौँ न।
अब आउँदा पनि त्यति थाप्न मिल्छ अर्को सालमा?
अब यहाँ बोका मसँग छ फाल्टु 4टा बोका छ, त्यहाँ खोरमा 3टा बोका छ, अनि त्यसलाई खसी पार्ने हो, अनि 3टा एक लट बेच्ने, अरू यहाँ 3टा एक लट बेच्ने गर्दाखेरि लगभग पुऱ्याउँछ होला, त्यति अनुमान लिएको छु।
हजुर। ए ए सुँगुर अरू थप्ने कि त्यति मात्रै हो?
होइन, सुँगुर त्यति नै गाह्रो हुन्छ, सुँगुर पाल्नु धेरै साह्रो छ।
ए हो नि, बाख्रा नि।
हो, तपाईँको बाख्रा त आउट पैदावारले पनि हुँदो रहेछ कि, यसलाई मकै मात्रै खुवाउँछु, त्यही बिहाको टाइम चोकर खुवाउँछु।
ए हजुर हजुर।
अब अनि घाँस खेतीहरू थोरै थोरै लगाइएको छ, डाले घाँस अनि प्रकृति घाँस, अनि खेतीबाट निस्केको मकैको ढोँडहरू यसो यसो त्यसो गर्दाखेरि बाख्रालाई अलिक सजिलो, लगानी कम।
बाख्रालाई लगानी कम कतिको? अब त्यही लगानीकै सोधेको थिएँ, कतिको लगानी लाग्दो रहेछ बाख्रालाई?
तपाईँको म 70 मन मकै खुवाउँछु बाख्रा प्लस सुँगुरलाई।
बाख्रालाई र सुँगुरलाई
अब सम्झौँ न 1,05,000 लगानी मेरो भनौँ, त्यसलाई
1,05,000 बाख्रा र सुँगुरलाई लगानी, अनि आफ्नो खटाइ त भिन्दै भयो।
लगानी भिन्दै भयो त्यो त। अब के गर्नु, किसान भएर खट्नै पर्यो।
यसरी बुझ्दा भयो दाजु, अस्तिको चोटि 1,05,000 लगानी गरेको 3,17,000 निकालेछ, 1 लाख उसलाई, 2,17,000 दाजुको।
हजुर हजुर। मेरो त्यसभित्र ट्र्याक्टरहरूले जोत्छ, खेती गर्छ, घर चल्छ भनौँ न, समग्र
16, 15, 16वटा बाख्रा, 2-3वटा सुँगुर पालेर घर चलेको छ।
चलेको छ।
उमेरले दाजुलाई कति पो पुर्यायो?
अहिले पुऱ्यायो नि 50।
50मा हिँडिँदैछ।
50 नै हिँड्दैछ।
जन्मेको यी कि अन्तै
होइन, यी नै हो, बाबुबाजे नै यहीँ आएको पहिले।
पुर्खाको त्यो
25 सालतिर झर्नुभयो बाबुबाजेहरू।
25 सालमा बाबुबाजे झरेको कुन ठाउँबाट रहेछ?
यो इलामको मङ्गलबारे, अहिले हाल मङ्गलबारे धुसेनी भन्छ, साबिक धुसेनी,
धुसेनीको पुर्खाको गाउँ।
इलाम जिल्ला। हजुर,
तपाईँ त यहीँ जन्मेको, यहीँ हुर्केको।
म 31 सालमा जन्मिएको, यहीँ नै हो।
कहिलेकाहीँ त्यहाँ यसो बाबुबाजे जन्मेको ठाउँतिर जानुभएको छ?
जान्छु नि, वर्षमा एकपल्ट जान्छु, यसो हेर्छु।
हुनुहुन्छ त्यहाँ यसो आफन्तहरू?
छन् बडीबाको छोराहरू छन्, बडेबा बडे आमा त खस्नुभयो होइन, अब चेलीहरू बिहा गरेर जानुभयो, दाजुहरू भाउजूहरू हुनुहुन्छ, भेटघाट हुन्छ।
ए हौ, यतै आइज हौ पुर्खाको गाउँतिर भन्दैन उताको दाजुहरूले।
त्यसरी त कुरा गर्नुहुन्न, राम्रो खेतीबाली गर्नुहोस् भन्छ।
यहाँ पनि जो 50 हाराहारी दाजुलाई पुर्यायो।
हजुर
कहिलेकाहीँ चाहिँ यो तपाईँहरूको बाख्रा यस्तो राम्रो राम्रो तपाईँले स्याहार नगरी त यति राम्रो त भएन। अनि तपाईँहरूको यस्तो बाख्रा देखेर हामी सञ्जाल मार्फतैबाट पनि त्यो सुँगुरको कुरा गर्दा पाठाहरू तपाईँले लोकल राम्रो निकाल्नु हुँदो रहेछ। नयाँ मान्छे अथवा अरू अरूले त्यो दाजुसँग जोडिएर दुई जोडी पाठा ल्याउनु पाए चाहिँ हुन्थ्यो हो, कसरी सम्झिने हो त्यो दाइलाई, कहाँ खोज्ने हो भन्दा चाहिँ केही यसो माध्यम छ दाजु?
छ मलाई अब मसँग त अरू त केही छैन, फेसबुक सेसबुक यस्तो त केही छैन।
हजुर
अब लोकेसन साबिक खुद्नाबारी 7 हो, विदुर फ्याक कुमिटार भनेर साथीभाइहरू कोही आएछ भने ठिकै छ, अब बिउ बिजन पाल्नुको लागि।
हो। अनि यसो हेलो गर्ने माध्यम त होला।
मोबाइल त छ,
लु यसो भन्नु मिल्छ भने दाजु यति हो मेरो नम्बर, फोन गरेर मात्रै आउनुहोस् है।
98 98 049 09 551।
हजुर, यसमा चाहिँ फोन गरेर दाजु पाठा छ भन्दाखेरि छ भने छ भन्ने, छैन भने अहिले छैन है यो महिनामा मात्रै हुन्छ भन्ने।
छ छ छैन। हजुर
कोही कोही चाहिँ राम्रो राम्रो मान्छेहरू जोडेर दाजुकै जस्तो व्यवसाय गर्नु पाए हुन्थ्यो भनेर सोचिरहेको हुन्छ क्या।
हजुर
जानेको कुराहरू सिकाउनु मिल्छ, पछि तिनीहरू कोही जोडियो भने
मिल्छ, किन मिल्दैन?
यस्तो राम्रो राम्रो स्याहार्ने तरिका पनि भनिदिनुहुन्छ होला। तपाईँकोमा त कुनै दुब्लो छैन त यहाँ त।
होइन, अब सबैभन्दा ठुलो कुरो बाख्रालाई घाँसै मात्रैले त सम्भव हुँदैन रहेछ, अब दाना चाहियो।
ए हो,
अब घाँसको लागि तपाईँको पूर्वाधार रेडी गर्नु पर्यो।
परो
अब बाख्रालाई भुइँ घाँसै मात्रै खुवाउँछु भने सम्भव छैन, डाले घाँसहरू पनि पाखा रेखामा लगाउनु पर्यो।
नहुने हो, पर्यो।
अनि डाले घाँस प्लस अनि सिजन अनुसारको घाँसहरू छर्यो अलिअलि, त्यसो गर्दा हुन्छ। अनि मकै उत्पादन गर्नु सक्नु पर्यो, दाना चाहिँ उत्पादन गर्नु सक्नु
मेन चाहिँ दानाको रूपमा मकै चाहिँ चाहियो है।
चाहियो।
मकै
बजारबाट किनेर त जिरो, बजारकै साउलाई मात्रै धनी बनायो
साउ धनी बनाउने व्यवसाय गर्ने कि आफू धनी हुने खाने होइन?
हो। आफूलाई पनि यसो हुने हुने आफूले खेतीबाली हाल्नु पर्यो दानाको।
दानाको खेतीबारी हाल्नु पर्यो
त्योभन्दा सबैभन्दा उत्तम मकै नै हो, मकै खेती गर्नु पर्यो, मकै नै हो।
हो। एक नम्बर चाहिँ मकै हो दाजु। उमेरले 50 जति हान्यो कि के रहेछ हौ जिन्दगी?
हजुर अब जिन्दगी यस्तै यस्तै रहेछ। सबभन्दा ठुलो कुरो अब के गर्ने, दुःख नगरिकन श्रम नगरिकन केही हुँदैन रहेछ।
हुँदैन।
श्रम गर्नै पर्यो, आफ्नो विवेकले भ्याए अनुसारको, आफ्नो योग्यताले भ्याए अनुसारको श्रम गर्नु पर्यो।
आफूले आफ्नो केटाकेटीहरूलाई चाहिँ कतिको सिकाउँदै हुनुहुन्छ?
म केटाकेटीहरूलाई त अब बाबु हो पढ भन्ने नै हो, पढेर अर्कै नलेज ल्याऊ, टेक्निकल नलेजहरू ल्याऊ भन्ने हो।
अहिले त कृषिमा पनि राम्रो व्यावसायिक गर्न थाल्यो भने हुन्छ अरे भन्छन्।
यसो बुझ्दाखेरि हुँदो रहेछ, तर पुँजीकै आवश्यक पर्छ। अब धेरै ठुलो परिमाणमा गर्नु सक्नु पर्यो कि, धेरै ठुलो परिमाणमा गर्दाखेरि ठुलो लागत चाहिन्छ।
मेरै जस्तोले पारा गऱ्यो भने उही भात खानु मात्रै हुने रहेछ।
यस्तो तरिकाले त उयो भात खानु मात्रै, यसो घर खर्च चल्नु मात्रै
अलि अब पुँजी हुने अलि राम्रो गरियो भने चाहिँ त्यो पाटो छुट्टै रह्यो।
छुटेर धेरै। अब युट्युब उनी यसो हेर्दाखेरि धेरै क्वान्टिटीमा गऱ्यो भने अब राम्रै देखिँदो रहेछ।
हजुर। ए त्यसो पनि गर्नु।
यो मेरो अनुभवले पनि
कहिलेकाहीँ युट्युबमा यसो कृषिको भिडियोहरू चाहिँ हेर्नुहुन्छ?
हेर्छु, बाख्राहरू बिमारी भयो भने यसो त्यहाँ दबाई औषधिको के हो भनेर यसो खोजी गर्छु होइन। अब डक्टर बोलायो भने 200-300 गइहाल्छ।
मोबाइलले पनि सिकाउँदो रहेछ नि।
म धेरै काम गर्छ, धेरै काम गर्छ मोबाइलले।
त्यही भएर तपाईँहरू जस्तो मान्छेसँग जोडिएर हामी भिडियो पनि खिच्छौँ, किनभने तपाईँको अनुभव सेयर गरेपछि काहीँ न काहीँ एउटा मान्छेलाई काम लाग्छ क्या।
हो होइन, धेरै नलेज दिन्छ, आइडियाहरू दिन्छ, यसो गर्नुहोस्, यस्तो भएको खण्डमा यस्तो रोग लागेको हुन्छ, यस्तो भएको ठाउँमा यस्तो लागेको हुन्छ।
मैले अब चाहिँ लगभग लगभग दाजुभाइ बोल्न कुराहरू लगभग धेरै कुराहरू गरियो।
हजुर
सोध्नु छुटाएको र तपाईँलाई भन्नु पनि लागेका कुराहरू केही केही छन् भने जोडिदिउँ हो, नयाँ मान्छेलाई पनि काम लागोस्।
अब यो व्यवसाय बाख्रा पाल्ने भनेदेखि करिब करिब 20 माउ 22 माउ राख्ने हो।
हजुर
अनि चरन छ भनेदेखि अलिक बढी राख्ने हो।
हजुर।
अनि अब बच्चा जति बोका जन्मे जति सबै खसी पारेर राख्ने हो।
ए
अनि खसी पारेर खसीहरू करिब करिब जन्मिएको मितिदेखि 13-14 महिना हुँदाखेरि 30,000 35,000 यस्तो एभरेजको बनाउने हो। नबनाए पनि 22,000देखि उँभोको बनाउने हो।
ए
अनि काम गरे अनुसारको अनि आफूलाई पनि यसो आनन्द हुन्छ, अनि मात्रै मेन्टेनेन्स हुन्छ, नभए त गाह्रो हुन्छ।
त्यस्तो कुराहरू गरेर अलि म्यानेजमेन्ट गरो, अलि आफै काम गर्यो भने चाहिँ फाइदै होला।
फाइदै छ अलिअलि त्यसरी।
बाख्रा हाल्ने अनि आफू चाहिँ क्यारम बोर्ड खेल्न जानेको चलन पनि छ नि।
त्यो त सम्भवै हुँदैन, त्यसो गर्दा त जिरो हुन्छ त्यो मान्छे,
एकै वर्षमा फेरि होइन
सकियो त्यसलाई।
झोला बोकेर साउदी जाने पारा हुन्छ फेरि।
उपाय नै त्यही हुन्छ अरू।
निकै मिठो कुराकानी। निस्किनु हौ दाजु उता, म यताबाट आउँछु कि।
ल हिँड बाबाहरू नछो, भिडियो बन्दैछ मेरो बाबा।
दाजुको बाख्राहरू हेर्दै यहाँ आएको छु। राम्रो राम्रो बाख्राहरू सपार्नु भएको छ। थोरै पाल्दा पनि राम्रो तरिकाले पाल्न सक्यो भने हुन्छ है भन्ने उद्देश्य यो पहिला भैँसीको खोरबाट। अन्तिममा अब भन्नुपर्ने कुराहरू केही छन् भने भनेर छुटौँ।
अब बाख्रालाई धेरै बाबा यता जान क्वान्टिटीमा पाल्ने हो भनेदेखि तपाईँको अहिले नयाँ नयाँ टेक्नोलोजी अप्नाउनु पर्यो।
पर्यो
अब त्यसको लागि सबैभन्दा बाख्रालाई चाहिने भनेको घाँस पछाडि नभएको समयमा कसरी सञ्चय गर्ने भन्ने कुरो जान्नु पर्यो।
पर्यो
त्यसको लागि अहिले प्रविधिमा आएको साइलेसहरू भन्छ।
हो
अब यो मिसिनहरूको यसो मूल्य सुन्दाखेरि 10 लाख रुपियाँ भन्छ।
भन्छ, सकिँदैन।
अब हामी जस्तोले त सक्दैनौँ त्यो। त्यसले गर्दाखेरि त्यस्तो मिसिनहरू नगरले काहीँ किनेर उपभोक्ताहरूलाई दिएर ठाउँ ठाउँसम्म गरिदियो भने मान्छेहरूले मकै बाली छिट्टै लगाएर दुई बाली मकै खेती गर्नु सक्ने रहेछ। तपाईँको कार्तिकमै मकै लगाइयो भने फागुन हप्तासम्ममा त्यो साइलेस बनाउने मकै निस्किन्छ। त्यस पछाडि दाना बनाउने मकै फागुन हप्तामा लगाएको मकै पनि फल्छ, त्यो दानाको रूपमा परिणत हुन्छ। त्यसै गर्दा थोरै खेतीबाली हुनेले पनि बाख्रा पालन गर्नु सहज हुन्छ। मेरो चाहिँ अनुभव यही देखियो। अर्को कुरो व्यक्तिलाई दिने भने सहुलियत दर ऋणमा सरकारले सहुलियत दर ऋण उपलब्ध गर्नु पर्यो।
अहिले
2% 3% नभए त अरू त व्यवसाय यो कृषि व्यवसायमा त्योभन्दा माथिको ऋण कर्जा ब्याज दरले त पोसाउँदैन।
पोसाउँदैन। अहिलेसम्म सरकारबाट तपाईँले त्यस्तो सहयोगहरू केही पाउनु भएको छ?
मैले चाहिँ देखेको, मैले केही पनि सहयोग पाएको छुइनँ। मेरो नगरमा दर्ता चाहिँ छ यो फर्म,
दर्ता गर्नुभएको छ, वर्ष वर्षमा यी बेला बेला खोप हान्न चाहिँ आउँछन्,
आउँछ नगरको मान्छेहरू आउँछ।
अरू त्यस्तो प्रविधिका कुराहरू केही सहयोग छैन?
केही छैन भन्दा एकपल्ट ट्रेनिङ लिएको थिएँ मैले, 3 दिने ट्रेनिङ। त्यही हो एउटा आधार।
त्यसले केही काम लाग्यो?
धेरै काम लाग्यो। दानाहरू बनाउँदा यसरी बनाउनुपर्छ, खनिज तत्त्वहरू खुवाउँदा यसरी खुवाउनुपर्छ भन्ने कुरोहरू उहाँहरूले सिकाउनु भयो प्राविधिकले। त्यो धेरै लाग्यो। जुका नाम्लेको दबाई यसरी खुवाउनुपर्छ भन्ने उहाँहरूले कुरा राख्नुभयो।
ए
अनि होटेलले पनि धेरै सहयोग गर्यो। अब बेला बेला बिमारी हुँदा चाहिँ उही मोबाइल युट्युबमा गयो अनि सर्च गऱ्यो, यसो गऱ्यो, हेऱ्यो, उपाय त्यही देख्दैछु म। त्यसैले मलाई सहयोग गर्दैछ।
हुन्छ, निकै मिठो कुराकानी भयो। तपाईँको घर आँगनमा खसी बाख्रा हेर्दै, ऊ त्यो परको छाँचे पनि हेर्दै आज दाजुभाइको एकछिन गफ चल्यो।
हजुर,
समय र संवादका लागि धेरै धेरै धन्यवाद दाजु।
हस् त, नमस्कार हजुर।